फैलियो मोरङ कारागारमा कोरोना, थप 35 कैदी बन्धुमा संक्रमण पुष्टि। एसईईको नतिजा यसै साता सार्वजनिक गर्ने तयारी। आजदेखि कर्मचारीको बढेको तलब कार्यान्वयनमा कसको कति भयो त यसबारे पुरा जानकारी। भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य, अब नेपालमा के हुन्छ यसबारे पुरा जानकारी। लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा टिकट र बेड भयो निशुल्क। एम अधिकारी बारे एमालेको धारणा। काठमाडौँका न्युज कारखानाले प्रायोजित हल्ला चलाए। वाम गठबन्धनका लागि एमाले र माओवादी केन्द्रका नेताहरूबीच भिन्न भिन्नै शर्त। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिको आजको सहसचिवहरूसँग छलफल हुँदै सत्ता गठबन्धनले भारतीय चलखेल बढाएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। गभर्नरको राजीनामा माग गर्दै काठमाडौँको बालुवाटारमा अखिल र नेवी सङ्घको प्रदर्शन, केहीजना पक्राउ। जसपाको विवादमा डाक्टर बाबुराम भट्टराईको पद जाँदै सांसद पद भने नजाने। यादव पक्ष निर्वाचन आयोग जाने। जसपा विभाजनको कानुनी प्रक्रिया सुरु। आज साउन 1 गते, आज साउने संक्रान्ति, बेलुका लुतो फालेर मनाइँदै। आजदेखि काठमाडौँभित्र कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै राख्नुपर्ने, नत्र जरिमाना तिर्ने। देउवालाई गगन कुमार थापाको चुनौती, अख्तियारी दिनुहोस्, तपाईँले 8 महिनामा नसकेको काम 7 दिनभित्र टुङ्ग्याउँछु। दिल्लीमा आर्जु राणासँग भएको भेटभाटबारे अनर्गल टिप्पणी भएको भन्दै पुष्पकमल दाहाल प्रचण्डको सचिवालय फायर। चुच्चे नक्सा प्रकाशित गरेका कारण मलाई सत्ताबाट हटाइएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रचण्ड र माधव कुमार नेपाललाई चटक्कै छोडेर हिँड्न मिल्दैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति। वाम एकतामा आउन केपी शर्मा ओलीको आग्रह। वामपन्थी कोही हुनुहुन्छ भने गठबन्धन छाड्नुहोस्, वाम एकता गरौँ, केपी शर्मा ओलीको भनाई। शेखर कोइरालालाई देउवाको आग्रह, मलाई खेद्ने काम नगर्नुहोस्, बैठक पार्टी कार्यालयमै गर्नुहोस्। जसपामा विवाद, 2 केन्द्रीय सदस्य सहित 69 जनाको सामूहिक राजीनामा। देउवा विरुद्ध गगन कुमार थापा र विश्वप्रकाश शर्माको एकल स्वर। ख्याल गर्नुहोस्, हामी पनि निर्वाचित महामन्त्री हौँ। सर्वोच्च अदालतको फैसलाको धज्जी उडाउँदै सरकारले बनायो क्षमादान दिन मिल्ने गरी संक्रमणकालीन कानुन। देउवाको हात बलियो बनाउन पाखुरामा तेल लगाउन सकिँदैन, धनराज गुरुङ। घटेको भाडादर कार्यान्वयनमा आनाकानी। सिन्धुपाल्चोकको गोल्छेकमा केन्द्रबिन्दु भएर भूकम्प, कहाँ कति क्षति भयो त्यसबारे पुरा जानकारी। भीम रावलको प्रश्न, विदेशीको भूमिका नभए प्रचण्ड आर्जूबीच विदेशमा किन बैठक? र पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणाले भारतमा पुगेर देशविरुद्ध निकै ठुलो गद्दारी गरेको एमालेका यी नेताको गम्भीर आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको ठाउँको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले यही हप्ता एसईईको नतिजा सार्वजनिक गर्ने जानकारी दिएको छ। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले यही हप्ता नतिजा सार्वजनिक गर्न सकिने सम्भावना रहेको जानकारी दिएका छन्। नतिजा प्रकाशनको लागि अन्तिम अन्तिम चरणको काम गरिरहेका छौँ उनले भने, त्रुटि कति कम्ती होस् भनेर रुजु गर्ने काम भइरहेको छ। साउन पहिलो साता विद्यार्थीले नतिजा प्राप्त गर्ने सम्भावना धेरै रहेको उनले बताएका छन्। विगतका वर्षमा विद्यार्थीको सिम्बोल नम्बर, जन्ममिति, नामथर लगायत विवरणमा धेरै त्रुटि भएर उनीहरूले सच्याउन दुःख पाउने गरेकाले नतिजा अघि नै अधिकतम जाँच गर्न लागि उनले बताएका छन्। विवरण फरक परे सच्याउन देशभरका विद्यार्थी भक्तपुर सानो थिमी कार्यालय नै आउनुपर्ने बाध्यता छ। बोर्डका प्रादेशिक कार्यालयमा यी विवरणहरू उपलब्ध नहुँदा त्यहाँबाट सच्याउन सकिँदैन उनले बताएका हुन्। कोभिड महामारीको 2 वर्षपछि बोर्डले नै यसैपटक एसईई सञ्चालन गरेको थियो। कोभिडका बेला आन्तरिक मूल्याङ्कनको आधारमा विद्यार्थीको नतिजा बोर्डले प्रमाणित गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशित हुने जानकारी प्राप्त भएको छ। कम्तीमा 35% अङ्क नल्याउने विद्यार्थी माथिल्लो कक्षामा भर्ना हुन नपाउने समेत जानकारी प्राप्त भएसँगै एसईईको नतिजा यसै साता सार्वजनिक गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आइओसीबाट पनि नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। निगमका अनुसार शनिबार पेट्रोल प्रति लिटर 15 रुपियाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपियाँ 56 पैसा घटेर आएको जानकारी प्राप्त भएको छ। भारतबाट इन्धनको मूल्य घटेर आए पनि उपभोक्तालाई भने तत्काल सो अनुसार लाभ नमिल्ने भएको छ। आइओसीले अहिले घटेर पठाए पनि अगाडिको नोक्सानीको असर परिरहेकाले सो अनुरूप नेपालमा तत्काल तेलको मूल्य नघट्ने निगमका एक अधिकारीले जानकारी दिएका छन्। नोक्सानी बढेकै कारण आयल निगमले हाल आइओसीलाई 31 अर्ब 20 करोड रुपियाँ तिर्न बाँकी रहेको छ। सो ऋण रकम तिर्न निगमले वाणिज्य बैंक र सरकारबाट करिब 10 अर्ब ऋण लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनलाई गम्भीर आरोप लगाएका छन्। यसैबीच उनले गठबन्धनको भविष्यका विषयमा बाहिर विदेशमा छलफल हुन थालेको भन्दै यसले वैदेशिक चलखेल निम्तिएको बताएका छन्। आइतबार प्रेस चौतारी नेपाल गण्डकी प्रदेशले पोखरामा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका छन्। यसले नेपालको राजनीतिक मान्यतालाई खण्डित गरिरहेको बताउँदै उनले भने गठबन्धन कायम राख्ने कि नराख्ने भन्ने पनि बाहिर गएर निक्र्यौली हुन थालेको बताएका छन्। यस्तो स्वार्थको सौदाबाजीले वैदेशिक चलखेल निम्ताएको समेत उनले बताएका हुन्। सत्ता गठबन्धनका दुई घटकका नेताहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका केन्द्रीय सदस्य आरजु देउबा राणा भारत रहेको तर्फ सङ्केत गर्दै उनले यस्तो बताएपछि माओवादी केन्द्र र गठबन्धनमा हलचल मचिएको छ। गठबन्धनलाई चुनावसम्म कायम राख्न सत्तारूढ दल गठबन्धनका दुई घटकका नेताहरू बाहिर बसेर छलफल गर्दैछन्। यसले एउटा सार्वभौम मुलुकको राजनीतिक मान्यतालाई खण्डित गरेको छ उनले बताएका छन्। गठबन्धन सरकारका कारण नेपालको राजनीतिक भू राजनीतिक द्वन्द्व बढ्न थालेको उनले बताएका हुन्। विगतमा जे जे विषयमा उनीहरू माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले विवाद सिर्जना गरे आफै भारी बोक्न बाध्य छन्। एमसीसीको विरोध गर्ने प्रचण्ड र नेपाल माधव कुमार नेपालले त्यसलाई पास गर्ने प्रक्रियाको नेतृत्व समेत गरेको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच अब नेपालका कुरा भारतमा गएर गरेको भन्दै शङ्कर पोखरेलले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको संसद पद नजाने भएको छ भने पार्टीको पद जाने भएको छ। गत शुक्रबार वीरगञ्जमा बसेको उपेन्द्र यादव पक्षको बैठकले पार्टीका सम्पूर्ण जिम्मेवारीबाट पदमुक्त गरे पनि डाक्टर बाबुराम भट्टराई लगायतले सांसद पद भने जोगिने भएको हो। डाक्टर बाबुराम भट्टराईजीलाई पार्टीको जिम्मेवारीबाट मुक्त गरिए पनि सांसद पदबाट भने मुक्त गरिएको छैन। अहिले त्यो दिशामा पार्टी जाँदैन। अध्यक्ष यादवले भने आत्मआलोचना गरेर फर्किएमा उहाँहरू लगायतलाई पार्टीको जिम्मेवारीमा पुनर्स्थापित गरिनेछ। उनका अनुसार काठमाडौँको जडीबुटीमा भएको भेलालाई भने पार्टीले मान्यता नदिने जानकारी दिएका छन्। काठमाडौँमा अलग्गै केन्द्रीय समिति बैठक बोलाएको भन्दै वीरगञ्जमा बसेको केन्द्रीय समिति बैठकले भट्टराई, महेन्द्र राय यादव, हिसिला यामी, दानबहादुर चौधरी, डम्बरबहादुर खतिवडा, गङ्गानारायण श्रेष्ठ, प्रशान्त सिंहलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट निष्कासन गर्दै पदमुक्त गरेको थियो। तर यादव पक्षले पार्टीको जिम्मेवारीबाट मुक्त गरेपछि डाक्टर बाबुराम भट्टराईले भने पार्टी पुनर्गठनको दिशामा जाने सार्वजनिक गरिसकेका छन्। यता डाक्टर बाबुराम भट्टराई पक्षलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरेको विषय जानकारी गराउनका लागि यादव पक्षधर सम्भवतः आजै निर्वाचन आयोग जान लागेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता गभर्नर महाप्रसाद अधिकारीको राजीनामाको माग गर्दै सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सम्बद्ध विद्यार्थी सङ्गठनले बालुवाटारमा भीषण प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी सङ्घ, नेमी सङ्घ र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आइतबार बिहान गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै घेराउ र प्रदर्शन गरेको आयोजना गरेका हुन्। प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ, झडप समेत भएको छ। दलीय संलग्नता र शैक्षिक योग्यता समेतका विषयमा प्रश्न उठाएको भन्दै नेवी सङ्घ र अखिल क्रान्तिकारीले गभर्नर महाप्रसाद अधिकारीको राजीनामाको माग गरिरहेका छन्। गभर्नर एमालेको अर्थ विभागको सदस्य रहेको भन्दै सत्तारूढ दलका युवा विद्यार्थी सङ्गठनहरू केही दिन यता आन्दोलित बनिरहेका छन्। आइतबारको विरोध कार्यक्रममा नेवी सङ्घ अध्यक्ष डुजाङ शेर्पा र अखिल क्रान्तिकारीका अध्यक्ष पञ्च सिंहले सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। तर यतिबेला भीषण झडप भएको समेत बताइएको छ।
दर्शकबिन, यसैबीच यता आज सांसदीय छानबिन समितिको बैठक बस्ने जानकारी प्राप्त भएको छ। बजेट निर्माणमा अनागृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको सांसदीय छानबिन समितिको बैठक बस्न लागेको हो। बैठकले आज अर्थ मन्त्रालयका सहसचिवहरूसँग छलफल गर्ने जानकारी प्राप्त भएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 79-80 को बजेट बनाउने क्रममा अनागृत व्यक्तिमध्ये रातमा अर्थ मन्त्रालय बोलाएर कर दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय सांसदीय विशेष छानबिन समिति बनेको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्माले सांसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीको पदबाट समेत राजीनामा दिनु परेको हो। दर्शकबिन, यसैबीच यता आइतबार आज अर्थात् साउन 1 गतेदेखि आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा गएको छ। यससँगै सरकारले कर्मचारीको 15%ले वृद्धि गरेको तलब पनि कार्यान्वयनमा गएको छ। यससँगै साउन महिनाको तलब अघिल्लो तलबभन्दा 15%ले बढेर आउने बताइएको छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै 15% तलब वृद्धिको घोषणा गरेका थिए। जसअनुसार मुख्य सचिवको ग्रेड वाहेकको तलब 10,071 रुपैयाँले बढेर 77,211 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, देशका विभिन्न सरकारी कर्मचारीहरूको समेत तलब वृद्धि भएको बताइएको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका कम्युनिस्ट पार्टीहरूलाई वामपन्थी एकतामा आउन आग्रह गरेका छन्। नेपाल चीन हिमालय मैत्री समाजले हिजो आयोजना गरेको नेपालको भूराजनीतिक अवस्था, चुनौती र अबको बाटो विषय कार्यक्रममा उनले वामपन्थीहरू एक हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने, वामपन्थी कोही हुनुहुन्छ भने गठबन्धन छाड्नुहोस्, वाम एकता गरौँ। उनले देश, राष्ट्रियता, लोकतन्त्र, स्वाधीनताका लागि वामपन्थी मिल्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले मुलुकको आधारभूत मूल्य, मान्यता, राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र, सुशासन र मुलुकको विकासका लागि सबै दल मिल्नुपर्ने भनाइराखेका छन्। उनले चीन र भारतसँग नेपालले सुमधुर सम्बन्ध राख्नुपर्नेमा जोड दिएका हुन्। नेता ओलीले आफ्नो मनमा नेपालसँग मुलुकको स्वाभिमान, स्वतन्त्र र नेपाली जनताको उन्नति प्रगति बाहेक अरू केही नभएको स्पष्टीकरण दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वामपन्थी शक्ति एकता भए मात्र मुलुकको स्वाधीनताको रक्षा हुने भन्दै सबैले एकताका लागि पहल लिनुपर्ने बताएका छन्। उनले पार्टी एकता तत्काल नभए पनि मोर्चा वा गठबन्धन गर्नुपर्नेमा जोड दिएका छन्। हामी वामपन्थी दल एकले अर्कोलाई सिद्धाउने नाममा आफै सिद्धिँदैछौँ। उनले भने, वामपन्थी आन्दोलन सकियो भने मुलुक कमजोर हुने बताएका छन्। नेता नारायण काजी श्रेष्ठले मुलुकको असंलग्न परराष्ट्र नीति, कूटनीतिक मामिलामा सबै दलको एक नीति हुनुपर्नेमा जोड दिएका छन्। परराष्ट्र नीतिमा दलहरूबीच सहमति कायम गर्न सकियो भने कसैले पनि कमजोर पार्न नसक्ने उनको भनाइरहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भू राजनीतिक अवस्थाले नेपालको उपस्थिति कमजोर हुँदै गएको बताउँदै परराष्ट्र नीतिमा सबै दल एकमत हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले सबै दल मिली परराष्ट्र नीति साझा बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले छिमेकीको सम्बन्ध पहिले जस्तै हुनुपर्ने भन्दै परराष्ट्र नीतिमा सबै दल एक हुनुपर्ने समेत उनले पनि जोड दिएका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै डाक्टर दिनेश पौडेलले नेपालको भूराजनीतिक हिसाबले चुनौती र अवसर दुवै रहेको बताएका छन्। कार्यपत्रमाथि टिप्पणी गर्दै पूर्व मन्त्री आनन्द पोखरेल र प्राध्यापक खड्का केसीले नेपालका राजनीतिक दलबीच परराष्ट्र नीतिका सम्बन्धमा एउटै बोली हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले चीन र भारतसँग रणनीतिक सन्तुलन राख्न समेत आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला 3 दिने भ्रमणको लागि नयाँ दिल्लीमा गएका छन्। उनी हिजो अपराह्न दिल्ली गएका हुन्। दिल्लीमै स्वास्थ्य उपचार गराइरहेकी प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु देउवासँग दाहालको भेटवार्ता भएको थियो। सो भेटवार्ताबारे अनर्गल टिप्पणी गरिएको भन्दै पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले त्यस्तो प्रचार र टिप्पणीको खारेज गर्ने जानकारी दिएको छ। दाहालको सचिवालयले हिजो साँझ आफ्नो धारणा सार्वजनिक गर्दै भनेको छ, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड भारतीय जनता पार्टीका अध्यक्ष जयप्रकाश नाड्डुज्यूको निमन्त्रणमा 3 दिने सम्भावना भ्रमणका लागि नयाँ दिल्ली हुनुहुन्छ। उहाँको दैनिक भेट र कार्यक्रम सबै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्रसारण गरिरहेका छन्, उनले बताएका छन्। आज बिहान भारतका लागि नेपाली राजदूतावासमा महामहिम शङ्कर प्रसाद शर्माले दिएको ब्रेकफास्ट मिटिङमा स्वास्थ्य उपचारको क्रममा भारतमा रहनुभएकी काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा देउवासँग कमरेड अध्यक्षको ब्रेकफास्टकै क्रममा सामूहिक भेट भएको हो। भेटको क्रममा कमरेड अध्यक्षले उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। भेटघाटको क्रममा दूतावासका कर्मचारी सहित नेपाली समुदायका प्रतिनिधि समेत सहभागीले यस विषयलाई लिएर केही मान्छेले गलत नियतका साथ घटिया तरिकाले गरेको टिप्पणीप्रति हाम्रो ध्यान आकर्षण भएको बताएको छ।